एक दिन एउटा प्रयोगशालामा एउटा मान्छेले रिसर्च गर्नको लागि एउटा मुसालाई लिए अनि त्यो मुसाको ढाडमा मसिनले चिल्लो बनाएर सबै रौँहरू तासिदिए अनि त्यो मुसालाई लगेर अरू मुसाहरूको बिचमा छोडिदिए। जब अरू मुसाहरूको बिचमा त्यो मुसालाई छोडियो नि, त्यो मुसा वरिपरि हेर्दै गर्दाखेरि उसलाई सबले हेर्न थाले अनि उसलाई एकदमै आफूलाई अनकम्फर्टेबल लाग्न थाल्यो, किनभने उसको ढाड सबै रौँहरू छैन, किनभने तासिदिएको छ ढाडको। अनि उसलाई एकदमै अप्ठ्यारो लाग्न थाल्यो। अरूले हेरिराखेको यस्तो देख्दाखेरि ला मलाई के भन्नु थाल्यो यिनीहरूले भनेर उसलाई एकदम अप्ठ्यारो लाग्न थाल्यो। अनि ऊ कुनामा गएर बस्न थाले। खानेकुरा पनि खाएन उसले, तर उसको त्यो रौँ नभएको यो माथिको ढाडलाई भित्तामा खौरिन थाले, खौरिन थाले, खौरिँदा खौरिँदा त्यो रौँ नभएको ठाउँमा त झन् घाउ भयो। भित्तामा खोर्सिँदा खोर्सिँदा घाउ हुन थाल्यो। दिनदिनै त्यो घाउ बढ्न थाले। उसले खानेकुरा पनि खाएन। सबै मुसादेखि टाढा बसेर कुनामा बसेर उसले आफ्नो त्यो ढाडलाई रगड्न थाले, रगड्न थाले। अन्तमा 2 हप्ता बादमा उसको मृत्यु भयो। यो कुरालाई मनोवैज्ञानिक भाषामा स्पोटलाइट इफेक्ट भनेर भन्छ। वास्तवमा नि त्यो मुसालाई अरूले हेरेको पनि थिएन, केही पनि थिएन, तर उसलाई के लाग्यो भने अरू मुसाहरूले मलाई हेरेर के भन्दै होला, के ला मेरो यो ढाडमा रौँ छैन, ला मलाई पुरै हेऱ्यो, खिसी गर्यो होला, मलाई के गर्यो होला। उसलाई एकदम अप्ठ्यारो आफैलाई लागेर कुनामा बसेर उसले त्यो उसको भुत्ला नभएको त्यो ढाडलाई रगड्न थाले भित्तामा। अन्तमा घाउ निस्क्यो अनि उसको मृत्यु भयो। यो खासमा कुरा के हो भने आजको यो छोटो भनाइबाट के भन्न चाहन्छु भने दुनियाँमा तपाईँ र म पनि जिउँदैछौँ अनि हामीलाई पनि यो मुसालाई जस्तै स्पोटलाइट इफेक्ट धेरैचोटि भएको छ। हामीले सानो हिजो गल्ती गऱ्यौँ अथवा हाम्रो जीवनमा केही मिस्टेक भयो, हामीले बोल्दा बोल्दा हिचकिचायौँ, स्टेज पर्फर्मेन्स गर्न हामीले राम्रो अरू जस्तो सकेनौँ, हामी काहीँनिर गिर्यौँ, हामी हिजो फेल भयौँ कति कुरामा, त्यो कुराले हाम्रो माइन्डलाई लिएर ला मलाई यसले के भन्दो होला, ला मेरो वरिपरिको दुनियाँले मलाई के भन्दै होला, मसँगको साथीहरूले मलाई हेरिरहेको छ, ला मलाई के सोच्दै होला, यसो गर्दाखेरि उता उनीहरू काने खुसी गर्दै गर्दा पनि मेरो कुरा गरिराखेको होला, यस्तो थुप्रै कुराहरू हाम्रो माइन्डमा आउँदै गर्दाखेरि हामीले पनि धेरैचोटि त्यो मुसा जस्तै कुनामा बसेर हामी लुकिराखेको हुन्छौँ अनि त्यो सानो कुरालाई हामीले घाउमा परिणत गरिराखेको हुन्छौँ। अन्तमा गएर हामी मान्छे फ्रस्ट्रेट हुन्छन्, मानिसहरू एन्जाइटी भेटेर अगाडि जान्छन्। वास्तवमा तपाईँलाई भनिदिउँ, यो दुनियाँ आफ्नो दुनियाँमा मस्त छ, व्यस्त छ, आफ्नै समस्याले थिचेर व्यस्त छन्, आफ्नो मोबाइल फोनमा व्यस्त छन्, आफ्नै कुरा बनाउनुमा व्यस्त छन्। तपाईँलाई याद गरिरहने, तपाईँ र मलाई यसले के गर्छ कसो गर्छ भनिरहने समय छैन दुनियाँसँग। तर हामीलाई चाहिँ के लाग्छ भने उसले मलाई ला के भनिरहेको होला, मेरो कुरा गरिरहेको होला, कुनै के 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 के। वास्तवमा गरे भने पनि के फरक पर्छ र? तर हामीलाई त्योभन्दा ज्यादा चाहिँ ला यसले यसो भन्दै होला, उसो गर्दै होला भनेर यो हामीलाई स्पोटलाइट इफेक्टले हाम्रो माइन्डलाई सताउँदाखेरि धेरैचोटि हामी यो मुसा जस्तै अन्तमा गएर मुर्छा पर्ने अवस्थामा पर्छौँ। यसकारण गर्दा म तपाईँलाई भन्न चाहन्छु, दुनियाँले तपाईँ र मलाई जेसुकै भने तापनि, जोसुकै गरे तापनि तपाईँ र मेरो कमजोरी, हामीले त्यो कुरालाई कमजोरी बनाउनु हुँदैन। हिजो हामी गिरेका थियौँ, के भयो त? आज उठ्नुपर्छ हामी। दुनियाँलाई केही फरक पर्दैन। त्यो मुसा कुनामा गएर मरिगए, अरू मुसालाई के फरक पर्यो? तर वास्तवमा त्यो अरू मुसाले याद पनि गरेको थिएन। खासमा चाहिँ तपाईँ र मलाई दुनियाँले याद गरेको छैन। त्यो खालको आफ्नो दुनियाँ, मैले अघि भनिहालेँ, आफ्नै समस्यामा मानिसहरू पीडित भएर बसिराखेको छ। मोबाइल फोनमा दुनियाँमा एकदमै मोबाइल फोनको दुनियाँमा व्यस्त छ, आफ्नै समस्यामा अल्झिराखेको छ। तपाईँ र मेरो गल्तीलाई कोटाइबस्न, हेरिबस्न उनीहरूकोमा समय पनि छैन। यसकारण गर्दाखेरि तपाईँ र म जुन कमजोरी बोकेर हिँडेर हामी आज त्यसलाई नै घाउ बनाउनु होइन, तर हिजो हामी कमजोरी थियौँ भने आज हामी उठेर देखाउनुपर्छ भन्ने आजको कुराबाट म भन्न चाहन्छु। अनि त्यही हो, दुनियाँले हामीलाई केही भने पनि फरक पर्दैन, तर एउटा कुरा चाहिँ याद गर्नुपर्छ, ईश्वरले तपाईँ र मलाई हरेक समय छोड्नुहुन्न। ईश्वरलाई मनपर्दो काम चाहिँ गरेर जिउनुपर्छ अनि ईश्वरको के इच्छा रहेछ त्यो खोजेर चाहिँ जिउनुपर्छ। आजको कुरालाई मन पर्यो भने यहाँले सेयर गरिदिनु होला। फेरि पनि आगामी दिनमा अर्को कुरा यस्तै सन्देशमूलक कुरालाई लिएर उपस्थित हुनेछु। Thank you.